हेलो फ्यामिली, नमस्ते, फ्याफुल्ला, छ्याजल्लो, जोरले जोजोलापा। के छ हजुरहरूको खबर? मेरो एकदम ठिकठाक। आज म चाहिँ धेरै लगभग 14-15 दिनपछि चाहिँ फेरि पनि पानीको काममा चाहिँ जाँदैछु म। आजको दिन के के हुन्छ सबजनाले यो भिडियो हेरिदिनु होला, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। निशान गुरुङ पेजलाई सबैजनाले फलो पनि गरिदिनु होला। युट्युबमा सम्पूर्णले निशान गुरुङ 9 च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। सबैजना आइसक्नु भयो रहेछ त। ओ जेठियामा सन्चो हुनुहुन्छ? खाना खानुभयो? खानु भएन? म चाहिँ अहिले कृष्ण दाई घर आइपुगेँ है त। हामी काममा चाहिँ सबैजनाले एक कुन्टा पाइप लिएर जाने भन्ने कुरो भयो। पाइप त तल पनि छ, यहाँ पनि रहेछ। ल हाम्रो पाइपहरू चाहिँ यहाँ रेडी हुँदैछ। ल ल जाम जाम जाम। ल मिठो भयो। ल सबैजना हुनुहुन्छ यहाँ। ल एक कुइन्टल लिएर जाने होला नि। ल ए जेन्जी पनि रहेछ नि यहाँ। आमा ल अर्को जेन्जी त पोखरा गयो है। ल हाम्रो कृष्ण दाई घर त टमाटर रुख त घरै ढाक्न रहेछ त। झ्याङ मात्रै फल त फलै रहेछ, फल्न त अलिअलि। बिचरा हाम्रो दाइको मिल चाहिँ खतरा छोप्नु भयो रहेछ है। बिचरा एक्लै खाना के के बनाएर खानुहुन्छ बिचरा। ओहो यहाँ चाहिँ दाइको सुत्ने रुम। पानी आएकै आएन होला हौ, पानी। पानी खानु पर्यो। हामी चाहिँ अहिले पाइप बाँध्ने चाहिँ सबैजनाले भिरको बाटोमा पाइप बोकेर जान बहुत गाह्रो भयो यार। ठोकेर ठोकेर सबैजना आउँदै हुनुहुन्छ। गाह्रो भयो। हेट। म चाहिँ आज पाइप बोक्न चाहिँ फर्स्ट दिन आएको है। हिजो नि बोकेर रहेछ सबैजनाले। बहुत गाह्रो भयो, उकालोमा कसरी लाने पाइप अब। पानी फाल्दिनँ अब, उतै गएर खाउँला पानी। ठोकिँदो रहेछ। हे आम्मा। ओ दिदी नमस्कार दिदी। दिदीहरूले त बिहान बिहानै घाँसको भारी बोकेर आउनुभएछ त। बरु कसरी जाने होला हौ, क्रस हुन गाह्रो भयो। बाबै। ए दाइ, ल हे दाइ, हाम्रो श्री नारायण आधारभूत विद्यालयका प्रबन्धक हाम्रो हेड सर घाँस काटेर आउनुभयो रहेछ है त। बाबा हस् हस् हुन्छ दाइ। ल कतिजना घाँस काटेर पनि ल्याउनु भएछ दाइ दिदीहरूले। हो बहुत गाह्रो भयो पाइप बोकेर आउने, यस्तो गर्मी भएर आमामा सब थाक्यो है भाइहरू यार। अरू टोलीहरू चाहिँ पछि आउँदैछ है त। पानी खानु पऱ्यो। लास्टै गर्मी भयो। एक टिम आयो है त, अरू टिमहरू पछाडि आउँदैछ। पाइपहरू हिजो केटाहरूले चाहिँ बोकिसकेको रहेछ, ठाउँ ठाउँमा पाइप चाहिँ राखिसकेको छ है त। आज उनीहरू चाहिँ पाइपै बोक्ने हो, हामी चाहिँ फेरि नयाँ ट्र्याक खन्नु पर्ने भएर फेरि यता। यहाँबाट चाहिँ सर हामी चाहिँ खनेछ है त। सब अप्ठ्यारो भयो क्या ठाउँहरू, ढुङ्गा लगाएर गाह्रो हालेर मिलाइयो। यो परमा नि जस पाइप ओर्ने तरिकाले चाहिँ गरिरहेको छ कि। अब हामी चाहिँ उता जान्छौँ, म चाहिँ ब्यागहरू लिएर जान्छु। अब सबै सामानहरू उता लगिसक्यो। बुढोहरू खन्दै हुनुहुन्छ है यहाँ चाहिँ। पहिला माथि खनेको, माथि चाहिँ फेल खाएर अहिले चाहिँ हामी चाहिँ तल खन्दैछौँ। यो पाइपको लाइनबाट खन्ने हो। अब उता भोलितिर भोलि पर्सितिर चाहिँ खनिन्छ। आज यति नै हामी खन्ने। पानीको मोहरमा चाहिँ खाजा खाँदै है त। ल सबैजना हाम्रो बुढो पार्टीहरू।
ल।
तपाईँ जानुहोस्, हामी चाहिँ
चिया सातु चिउरा है त हाम्रो खाजा चाहिँ आज।
छोडी।
आज भरे गएर हामीले पैसा मागिन्छ अलिअलि अलिअलि।
हामी अहिले लाखुमते भन्ने ठाउँमा आयो है त। यहाँ चाहिँ पहिला पुल राख्ने भनेको थियो, पुल चाहिँ क्यान्सल भयो रहेछ। फेरि अहिले हामी यहाँ चाहिँ खन्न आएको। यो चाहिँ पर, यसको नाम चाहिँ लाखुमते पर। अब यहाँ खन्ने बुढाहरू चाहिँ उता नाप्नु जानुभएको छ। हाम्रो चाहिँ पल्टन चेन्ज भयो है त ठाउँ चाहिँ। झ्याप्पै झ्याप्पै पाइप गाँच्दै हुनुहुँदो रहेछ सबैजना यहाँ चाहिँ। तुमलेट सही हुँदो रहेछ नि यो पुरा है, जता जाँदा नि।
यो ताले होइन।
पाइप त झन् स्टाइल त दामी लाग्यो। आहा। पाइप गाँच्दै हुनुहुन्छ यहाँ चाहिँ। पाइप बढी भएछ क्या। अहिले काम सकेर हामी सबैजना घर जाँदैछौँ। साथीहरूले पाइप पनि सब बोकिसक्यो रहेछ। हाम्रो भोलि फेरि अलिकति खन्न बाँकी छ, त्यसपछि फेरि हामी पनि पाइप गाँच्दै हिँड्ने हो।